नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका महत्त्वपूर्ण अनि ताजा समाचार लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यो मेहनतका लागि सम्पूर्ण नेपाली जनजनमा पुर्याउनका लागि एक सेयर र एक लाइक अनि भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला। खबर सुरुवात गरौँ आजका प्रमुख विषयवस्तुबाट। ज्ञानेन्द्र र खिलराजलाई बुझाएको जसरी संसद र सरकारलाई नबुझाउनुहोला मनिष झा। यस्तै सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले 2059 सालमा ज्ञानेन्द्र शाहलाई र 2069 सालमा खिलराज रेग्मीलाई सरकार बुझाएको घटना फेरि नदोहोर्याउन प्रतिपक्षी दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग अनुरोध गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद झाले काङ्ग्रेस र एमाले गर्न लागेको सहकर्मबाट 2059 र 69को घटना दोहोरन नदिन दलहरूलाई आग्रह गरेका हुन्। 2059मा गएर ज्ञानेन्द्रलाई बुझाउनुभयो, संविधान सदन र सरकार त्यसरी नबुझाइदिनुहोस्। 2069 चैत्र 1 गते खिलराज रेग्मीलाई आफ्नो अकर्मण्यताको प्रमाणसहित जुन बुझाएर जानुभयो पार लगाइदिनुहोस् भनेर कृपया यो सहकर्मले फेरि एकपटक त्यस्तो अनुरोध नगरिदिनुहोला उनले भने। सहकारी सम्बन्धी संसदीय छानबिन समितिले गर्यो गभर्नरसँग छलफल। यस्तै सहकारी संस्थाका बचत दुरुपयोगबारे छानबिन गर्न भनेको संसदीय विशेष समितिले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसँग छलफल गरेका छन्। सोमबार समितिले गभर्नर अधिकारी सहित बैंकका अधिकारीहरूसँग सहकारी समस्याबारे छलफल गरेका हुन्। समितिले सहकारीको समस्या समाधान खोज्न विभिन्न पदाधिकारी व्यक्तित्वसँग छलफल र सोधपुछ गर्ने काम गरिरहेको छ। यसअघि गृह सचिव एकनारायण अर्याल, नेपाल प्रहरीका आइजी बसन्त बहादुर कुँवर र एआइजी श्याम गेवालीसँग लगायतका पनि छलफल गरेको थियो। विशेष समितिले सहकारीका समस्या र समाधान खोज्न प्रतिनिधि सभाका राजनीतिक दलसँग पनि सुझाव माग गरेको थियो। त्यसैगरी समस्याग्रस्त 29 सहकारीका सञ्चालकलाई पनि समितिमा उपस्थित हुन निर्देशन दिएको थियो। खोला तर्ने क्रममा बगाएर एकजनाको मृत्यु। यस्तै काभ्रेमा खोला तर्ने क्रममा बगाएर एकजनाको मृत्यु भएको छ। रुसी गाउँपालिका 1 सानो भुकदेव खोला तर्ने क्रममा सोही वडाका 45 वर्षीय कमल विकको मृत्यु भएको हो। आइतबार साँझ 7 बजेतिर श्रीमती छोरासँगै खोला तर्ने क्रममा उनलाई बगाएको थियो। सोमबार बिहान 8:30 बजेतिर उनको शव फेला परेको जिल्ला प्रहरी कार्यालयको डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिए। उनको शव बगेको ठाउँबाट 1.5-2 किलोमिटर तल फेला परेको हो। डीएसपी श्रेष्ठले भने स्थानीयले देखेर खबर गरेपछि प्रहरी घटनास्थलमा पुगेको हो। अहिले उनको शव उद्धार गरेर शनाखत गर्ने काम भइरहेको उनले बताए। पहिरो खस्दा कान्ति लोकपथ अवरुद्ध। यस्तै ललितपुरको कान्ति लोकपथमा पहिरो खस्दा सडक अवरुद्ध बनेको छ। सोमबार बिहान बागमती गाउँपालिका स्थित कान्ति लोकपथमा पहिरो खसेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेश राज सुवेदीले जानकारी दिए। उनका अनुसार ठूलो ढुङ्गासहित पहिरो खसेर सडक अवरुद्ध बनेको हो। मकवानपुर जाने उक्त सडक खुलाउन डोजर पठाइएको छ। अहिले सडक खुलाउने प्रयास भइरहेको छ। पहिलो 2 वर्ष ओली र पछिल्लो 1.5 वर्ष देउबा प्रधानमन्त्री। यस्तै संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच पहिलो 2 वर्ष एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने र चुनाव गराउने गरी पछिल्लो 1.5 वर्ष काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने सहमति भएको छ। यो सहमति गत असार 17 गते नै भएको हो। तर काङ्ग्रेस र एमाले देउबा र ओलीले हस्ताक्षर गरेको सहमतिको बुँदा सार्वजनिक गरेका छैनन्। देउबा र ओली बीचमा भएको सहमतिलाई काङ्ग्रेस र एमाले आफ्नो पार्टीबाट स्वागत र अनुमोदन गराइसकेका छन्। तर ओली र देउबाको कति समय प्रधानमन्त्री बन्ने हो खुलाएका छैनन्। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको गत असार 19 गते बुढानीलकण्ठमा बसेको बैठकले एमालेसँगको सत्ता सहकार्य गर्ने सम्बन्धी तीनवटा निर्णय गरेको थियो। पहिलो, नेपाली काङ्ग्रेस र नेकपा एमाले पार्टी एमाले बीच 2081 साल असार 17 गतेसम्म राष्ट्रिय सहमतिको सरकार गठन सहमतिलाई यो बैठक स्वागत गर्दछ, समर्थन गर्दछ। दोस्रो, नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी देशमा सुशासन कायम गर्न विकास निर्माणको अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरता कायम गर्न, संविधानको अभ्यासको समीक्षा गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई सुदृढ गर्ने गरी संविधानको संशोधन गर्न, अर्थतन्त्रलाई बलियो बनाउन र यी उद्देश्य प्राप्तिका लागि राष्ट्रिय सहमतिको सरकारको नेतृत्व पहिलो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र दोस्रो पटक काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गर्ने गरी भएको सहमतिलाई कार्यान्वयन गर्न यो बैठक दृढता व्यक्त गर्दछ। तेस्रो, नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नेपालको संविधानको धारा 76(2) बमोजिम केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गर्न सहमति भइसकेको प्रतिनिधि सभाको बहुमत स्पष्ट देखिएको अवस्थालाई मध्यनजर गरी प्रधानमन्त्रीले राष्ट्रिय सहमतिको नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न उचित हुने यो बैठक ठहर गर्दछ। यो निर्णयलाई काङ्ग्रेसको संसदीय दल बैठकले पनि अनुमोदन गरेको छ। असार 22 गते बसेको संसदीय दल बैठकले एमालेसँगको सहमतिलाई स्वागत र समर्थन गरेको थियो। बैठकपछि प्रमुख सचेतक रमेश लेखकले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने पनि निर्णय भएको उल्लेख छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नेपालको संविधानको धारा 76(2) बमोजिम माननीय केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गर्न सहमति भइसकेको हुँदा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम मिति 2081 असार 28 गते बस्ने प्रतिनिधि सभाको बैठकमा विश्वासको मतको प्रस्ताव कार्यसूचीमा समावेश गर्न माग गर्नुभएकोमा यो बैठक उक्त प्रस्ताव निर्णयार्थ पेश हुँदा प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गर्दछ, संसदीय दलको निर्णयमा भनिएको छ। काङ्ग्रेसले संसदीय दलले पनि एमालेसँगको सहमति कार्यान्वयनमा दृढताका प्रतिज्ञा गरेको छ। संसदीय दलको निर्णयमा पनि पहिलो पटक ओली र दोस्रो पटक देउवा प्रधानमन्त्री बन्ने कुरा समावेश गरे पनि कति समय भन्ने खुलाइएको छैन। नेकपा एमाले पनि कति वर्ष प्रधानमन्त्री बन्ने सहमति भएको हो औपचारिक रूपमा पार्टी निर्णय र विज्ञप्तिमा खुलाएको छैन। महासचिव शङ्कर पोखरेलले असार 20 गते जारी गरेको विज्ञप्तिमा एमाले र काङ्ग्रेसबीच एमाले अध्यक्ष ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने समझदारी भएको उल्लेख छ। संसदका दुई ठूला दल नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने समझदारी भएको र वर्तमान सत्ता समीकरणको प्रमुख दल नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिनुका साथै पार्टीबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूको राजीनामा समेत दिइसक्नु भएको अवस्थामा सरकार स्वतः अल्पमतमा परेको अवस्था छ, पोखरेलले जारी विज्ञप्तिमा उल्लेख छ। टेकु सर्यो काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय। यस्तै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुमा सरेको छ। सोमबार बिहानदेखि काम कारबाहीमा टेकु स्थित नेपाल ऐल निगमको भवनमा हुने गरी सरेको कार्यालयका प्रवक्ता एसपी काजी कुमार आचार्यले जानकारी दिए। यसअघि टेकुमा जिल्ला प्रहरी परिसर काठमाडौँको कार्यालय थियो। परिसरको कार्यालय आइतबारदेखि भद्रकालीमा सरेसँगै अपराध अनुसन्धान कार्यालय टेकुमा सरेको हो। अपराध अनुसन्धान कार्यालय यसअघि मेन भवनस्थित भाडाको घरमा बस्दै आएको थियो।